पर्सी नेटवर्क हेर्न कै लागी।
जनता जान्न चाहन्छ नि त सर, त्यही भएर हामीले हरेक कुराको रिपोर्टिङ गर्नुपर्छ, हरेक कुरा जानकारी दिनुपर्छ दर्शकलाई।
त्यो भएन नि त। पुलिस चौकीमा तपाईँहरू अब केही नभनिकन बुम लिएर छिर्नुहुन्छ, यो त भएन नि त्यस्तो।
कहाँ केही नभनिकन जोसँग इन्टरभ्यू लिने हो उहाँसँग त हामीले टाइम लिएर आएको नि यहाँ।
त्यो त तपाईँले इन्फर्म गराउनु पऱ्यो नि, चौकीमा इन्फर्म गराउनु पऱ्यो।
चौकीमा त उहाँले इन्फर्म गराउनु पर्ने थियो होइन, अब मलाई कसरी थाहा हुन्छ यहाँ चौकीमै भइरहेछ भन्ने कुरा थाहा थिएन नि त। फेरि
होइन, तपाईँले त इन्फर्म गराएर चौकीमा यस्तो हुँदैछ भनेपछि हामीलाई इन्भेस्टिगेसन हुनु पऱ्यो नि त।
तपाईँ त यसरी डराइदिनु भयो कि चौकीभित्र भएको के के न काण्डै बाहिरिन्छ जस्तो गर्नुभयो त, त्यस्तो त कहाँ गरेछ हामीले?
यहाँ भएको त हाम्रो कति कुराहरू हुन्छ, गोप्य कुराहरू हुन्छ। हाम्रो चाहिँ यहाँ अब हरेक किसिमको विभाग छ, त्योमा चाहिँ हाम्रो के भइरहन्छ, तपाईँले कुनै कुरा हाम्रो गोप्य कुरा बाहिर लिक गरिदिनु भने गाह्रो हुँदैन?
हामीले तपाईँहरूको कुराभित्र चाहिँ कुनै पनि फोकस गरेको छैनौँ कि हामी चाहिँ यहाँ जोसँग इन्टिमेट लिन आएको हो नि उहाँहरूलाई मात्र फोकस गरिरहेछौँ कि। तपाईँ बेकारमा धेरै ऊ भइरहनु भएको छ।
होइन, त्यो तपाईँले त्यो गर्न पाउनुहुन्न होइन। अब त्यहाँ इन्क्वायरी हुन्छ, कोर्टकार हुन्छ, त्यो त्यसो गर्न पाउनुहुन्छ तपाईँले।
केयरकार इन्क्वायरी केही गर्नु पर्दैन, केयरकार चाहिँ कपीमा गर्दा हुन्छ सर, हामीले त्यस्तो केही गरेको छैन।
त्यस्तो नभन्नुहोस् है, तपाईँ चौकीमा हुनुहुन्छ, तपाईँको घर होइन यो चौकी हो।
मलाई होइन तपाईँको व्यवहारै मन परेन कि, एउटा पुलिस भइसकेपछि त जनतालाई राम्रो व्यवहार गर्नुपर्छ नि त। ए हो हामी इन्टरभ्यू लिन आइरहेछ पत्रकार भनेपछि यसो सोधपुछ राम्रोसँग हुन्छ नि एउटा। तपाईँ चाहिँ डाइरेक्ट आवेशमा आइदिनु भयो क्या एकदमै।
होइन, तपाईँ त्यहाँबाट त होइन, तपाईँ त्यहाँबाट छिर्नुभयो, तपाईँ छिर्दाखेरि यहाँ सोधेर आउनुभयो,
मैले जो कलाकारलाई मैले टाइम दिएको थिएँ उहाँलाई सोधेर म यहाँ छु भनेपछि मात्रै आएको म।
त्यो पाउनुहुन्न। तपाईँलाई अब इन्भेस्टिगेसन हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले दिनुहोस्, सोधिनुहोस्।
त्यस्तो केही गर्नु पर्दैन। हेर्नु म चाहिँ जस्ट 5 मिनट मात्र इन्टरभ्यू लिने हो होइन, तपाईँ डराउनै पर्दैन, हामी राम्रै मिडियाबाट आएको हो, फर्सी नेटवर्क हो, रेडियो अडियो हो होइन।
उहाँहरू यस्तो भइसक्नु भएको छ कि उहाँ यदि अपराधी भइसक्नु भएको छैन, उहाँहरूको केस चाहिँ 5-10 वटा केस अहिले पेन्डिङमा छ, अहिले त्यही केसको अनुसन्धानमा अहिले भ्यानबाट पक्रेर ल्याइरहेको छु भनेपछि उहाँहरूलाई कसरी छोड्नु मिल्छ?
कसको कसको हामी त्यो त केसतिर गएको छैन नि त।
तपाईँको चाहे कलाकार होस्, चाहे तपाईँको कुनै कुरा होस् होइन, त्यो त मलाई मतलब भएन नि त होइन। तपाईँले जुनलाई गर्न सक्नुहुन्छ, तपाईँले यहाँ आएर चाहिँ फुत्त छिर्ने अनि तपाईँ चाहिँ हामी पत्रकार हो, हामी यस्तो हो, हामी यस्तो भनेर गर्न पाउनुहुन्छ।
यहाँ सुटिङ भइरहेछ भनेपछि त पत्रकार पनि आउँछ भन्ने चाहिँ तपाईँले दिमागमा राख्नु पर्थ्यो के।
अब तपाईँहरूको यस्तो यो क्राइम भइरहेछ अहिले, उहाँहरूले अपराधी हुनुहुन्छ, उहाँ अपराध गर्नुभएको छ, त्यही कारणले हाम्रो सोध्न मिल्दैन। र ब्राभो टु ब्राभो न, म एकछिनपछि कल र कुरा गर्छु है, ब्राभो ओके।
मलाई अचम्म लाग्यो कि तपाईँको यो हुन्छ नि एकदम आवेगमा आउनुभयो क्या तपाईँ। त्यस्तो केही नराम्रो छैन हेर्नु, जस्ट 5 मिनट हामी कुराकानी गर्ने हो, एउटा रिपोर्टिङको लागि मात्र हो।
भएन होइन, यस्तो यस्तो हुन्छ तपाईँले 5 मिनट गर्नुहुन्छ या 10 मिनट गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर यहाँ आउनु जस्तो हाम्रो यस्तो छ होइन, अब हामी मभन्दा पनि माथिको हुनु सिनियर हुनुहुन्छ होइन, उहाँलाई सोध्नुपर्छ होइन, उहाँले सोधेर चाहिँ हुन्छ भन्नु भने गर्नुहोस् न, म मेरोबाट चाहिँ हुँदैन।
अनि ल भन्नु, फाइनल कुरा भन्नु, तपाईँ दिने कि नदिने इन्टरभ्यू लिन? के गर्ने त अब? ल भन्नु नि त, तपाईँ नै निकालिदिनु पऱ्यो नि त समस्या।
अब उहाँहरू यस्तो हुनुहुन्छ, उहाँहरू
तपाईँ त समाधान गर्नकै लागि बस्नुभयो नि त यहाँ होइन?
होइन, उहाँहरू यस्तो हुनुहुन्छ होइन। अब उहाँहरू किनभने यस्तो आपराधिक क्रियाकलापमा चाहिँ गतिविधिमा चाहिँ संलग्न भएको मान्छेलाई हामीले पक्रेर ल्याएको छौँ भने चाहिँ अब पक्रेपछि हामीलाई त यहाँको कानुन हाम्रो नियमअनुसार त हामीले त जानुपर्ने हुन्छ नि त।
ए भगवान्, तपाईँको त्यो पक्रेको मान्छेको केसतिर त हामी गएको छैन नि त, हामी त यता आइरहेछ भनेर नर्मल यत्तिकै सामान्य एउटा कलाकारसँग यहाँभित्र हुनुहुन्छ, इन्टरभ्यू लिनुपर्छ भनेर हामीले फोन गर्दाखेरि उहाँले यहीँ बोलाउनु भएको थियो, त्यो भएर आएको।
तपाईँ आउनुभयो, बुम लिएर आउनुभयो, उहाँलाई छोडिदिनुहोस् भन्यो भने त हामी छोड्न सक्दैन नि त। होइन, तपाईँ उहाँले बोलाउनु भयो, तर उहाँहरू यस्तो हुनुहुन्छ त।
के पुलिस चौकी भनेको त जनताले पाइले टेक्नै नहुने ठाउँ हो र?
पाइला टेक्न पाइन्छ बाबा, पाइला टेक्न पाइँदैन भनेको छैन नि त।
ठिकै छ, भनेपछि तपाईँले यहाँ हामीलाई इन्टरभ्यू लिन नदिनु हुने भयो, हामी माथि नै गएर कुरा गर्छौँ। अब के के गरौँ?
होइन, खै अब यसो गर्नु नि त, तपाईँहरू आइहाल्नुभयो, अब दोस्रोपल्ट चाहिँ यस्तो नहोस् होइन, किनभने उहाँहरूलाई हामीले चाहिँ अलिकति निगरानीमा राखेका छौँ, त्यही कारणले माथि जाँदाखेरि तपाईँलाई प्रोसेसमा अलिकति लामो हुनसक्छ। ठिक छ, तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ गर्नुहोस् न त है। यो चाहिँ तपाईँको मुख हेरेर मात्रै मैले यो कुरा गरेँ।
ल ठिक छ, ठिक छ, 5 मिनट हो होइन?
अब ठिक छ, 5 मिनट होइन 10 मिनट गर्नुहोस्, त्यहाँभन्दा टाइम छैन है। ल ओके, ल thank you so much है त, बाई।
ल ठिक छ, ठिक छ, thank you, thank you.
राधिका इन्टरभ्यू लिन आउने भनेको थियो होइन, यहाँ आउनु भित्र छिर्ने बेला पनि लफडा भयो जस्तो, यतो टाइम त अघि आइपुग्यो, गेटमा आइपुग्यो भने त अब बाहिर गएर निस्केर पनि कुरा हेर्नु नमिल्ने अहिले।
हजुर। खै कहाँ जानुभयो? पुलिसले।
हेरौँ आउँछ।
ए भगवान्, तपाईँहरूसँग इन्टरभ्यू लिन आउनलाई मैले यति धेरै स्टेपहरू पार गर्नु पऱ्यो कि थाहै छैन के।
स्टेप त धेरै छ यहाँनिर, खुड्किलाहरू छ, त्यो खुड्किलाहरू पार गर्दै आउनुपर्छ।
अघिको पुरै त्यो जुन तनाव थियो नि, तपाईँले यति बोलेर मलाई फ्रेस बनाइदिनु भयो।
तनाव चाहिँ के को तनाव?
होइन, यहाँ आउँदाखेरि चाहिँ हाम्रो पुलिस सायद इन्सपेक्टर हुनुहुन्थ्यो को हुनुहुन्थ्यो, उहाँले चाहिँ पुरै होइन इन्टरभ्यू लिन पाइँदैन, यहाँ आउन पाइँदैन भनेर एकदम केरकार गर्नुभयो नि त।
अब यो कहिलेकाहीँ हुन्छ केही प्रोटोकलहरू,
यो तपाईँ चाहिँ अनि हामीलाई यहाँ बोलाएर अनि त्यस्तो इन्फर्मै नगरिकन हामीलाई बोलाउने हो यहाँ पुलिसलाई इन्फर्म नगरिकन पुलिस चौकीमा?
अब त्यो चाहिँ हो होइन। अब तर त्यसमा पनि अलिकति अप्ठ्यारो चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो साथी होइन, मेरो
नमस्कार।
नमस्ते।
नमस्ते
साथी, अब म चाहिँ राजा, राजाको राजकुमार
राजकुमार।
ओ राजकुमारी रानी चाहिँ कहाँ हुनुहुन्छ त?
होइन, तर राजा पनि राजकुमारी रानीहरू आइपुग्न बाँकी छ। र यतिखेर हामी चाहिँ बुढानीलकण्ठ प्रहरी चौकीभित्र छौँ। खास चाहिँ म त यहाँ हुने होइन कि उहाँकै कारणले हो क्या, उहाँलाई पक्रियो नि पुलिसले, अनि उहाँलाई बचाउन म आएको, बचाउन आउँदाखेरि मलाई पनि राखिदियो नि,
किन के गर्नुभयो उहाँले त्यस्तो? अनुहार हेर्दा त त्यस्तो लाग्दैन त। तपाईँ बचाउन आउनुभयो, मलाई पनि फसाउनु भयो फेरि।
फेरि राखिदिएला जस्तो छ, राधिकालाई पनि राख्न बेर लाउँदैन अहिले।
हो,
त्यसो चाहिँ नहोस् है। अरू के छ तपाईँहरूको हालखबर?
एकदम नै राम्रो म्याम, एकदम नै रमाइलो भएको छ, भइरहेको छ।
अनि
पक्रेको छ अरे, एकदमै रमाइलो भएको छ अरे।
त्यो पक्रेको कारण चाहिँ छुट्टै हो, पुलिसले पक्रेको।
पुलिसले पक्रिँदाको त्यो फिल कस्तो हुँदो रहेछ, मजा आइरहेको छ क्या?
खै आज चाहिँ एकदम नै डर लाग्यो होइन, एकदम नै टेन्सनमा पनि छु, जिलिङ्ग पनि भएको छ जिउ।
खोइ कहाँ यहाँनिर यहाँ यहाँ
अनि मेरो साथीको भूमिकामा हुनुहुन्छ के हो यो हेर्नुहोस् त, यो चोट पनि लाग्यो,
यो चाहिँ कस्तो फ्रेन्डसिप हो, यो कस्तो फ्रेन्डसिप हो यो? तपाईँ अलिकति यङ देखिनुहुन्छ, उहाँ तपाईँभन्दा अलिक बढी।
यो यहाँ पहिले
यहाँ हेर्नु न, यहाँ चोट पनि लाग्यो आज।
ओहो, यो मुभीको लागि गर्दाखेरि कहिलेकाहीँ रियल चोट पनि लाग्दो रहेछ होइन?
यो चाहिँ धरपकड गर्दाखेरि
हो, हाम्रो फिल्ममा त्यस्तो धेरै कुराहरू भइसकेका छन्, अब एक्सिडेन्टहरू पनि भइसकेको छ।
कहिलेकाहीँ लाग्छ।
चोटपटक सहनु पर्छ।
अलिअलि भइरहेको सानो सानो खालको।
सानो सानो काम
अब एउटा नभनौँ नभनौँ
नभन्नु नभन्नु नभन्नु, त्यो चाहिँ भन्नु मिल्दैन है, त्यो भन्नु
भन्ने मिल्ने भयो भन्नु न,
मिल्दैन, नभनौँ नभनौँ, यो अलिकति
मिल्दैन, त्यो हजुर
मतलब भन्दै नमिल्ने ठाउँमा चोट लागेको थियो क्या?
होइन होइन, त्यस्तो होइन होइन
होइन।
कस्तो भइरहेछ हाम्रो हाँस्य कलाकार राजा राजेन्द्र पोखरेल दाईको यो मुभीको जर्नी चाहिँ?
रमाइलै छ होइन। यहाँ चाहिँ अब सुटिङमा पनि धेरै रमाइलो छ होइन। अब राजकुमारसँग चाहिँ भेटघाट हुँदाखेरि एकदम रमाइलो हुन्छ फेरि होइन।
होइन, त्यही त।
राजकुमारको चाहिँ अनुहार हेर्दा जति क्युट लाग्छ नि हामीलाई, एकचोटि यहाँ जुम गरौँ त फोकस अलि होइन, हेर्नुहोस् अझै मजाले हेर्नुहोस् होइन। अब अर्को चक्लेट हिरो
चक्लेटी हिरो
हजुर, त्यही त लजाइसकेँ।
लजाएको पनि हेर्नु न, यहाँ लजाएको पनि होइन। यस्तो क्युट मान्छे होइन, व्यवहार पनि एकदम क्युट छ। कहिलेकाहीँ चाहिँ हल्का हुन्छ नि नादान परिन्दे टाइपको होइन।
हो,
अनि हामीलाई पनि रमाइलो छ यहाँभित्र
एकदम नै धेरै रमाइलो। अनि उहाँसँग चिनजान भएर मलाई एकदम नै धेरै राम्रो पनि लाग्यो, एकदम नै राम्रो मान्छे हुनुहुन्छ। अनि यो पनि थाहा पाइसकेँ उहाँ एकदम नै ठुलो सुपरस्टार पनि हुनुहुन्छ।
एकदम कमेडी क्षेत्रमा चाहिँ उहाँले
कमेडी त होइन, मैले अस्ति हामी चाहिँ म निता मिरुना कफी सपमा गएको थियौँ होइन, मान्छेले चाहिँ त्यो हिरोइनलाई नहेरेर उहाँलाई सबैले हेरिरहेको थियो। अनि मैले त्यतिखेर थाहा पाएको होइन, मैले त्यतिखेर थाहा पाएँ यो मान्छे कतिको ठुलो स्टार रहेछ भनेर नेपालमा कि।
के हो के हो त, हिरोइनलाई नै कपडा खाइदिनुहुन्छ क्या यो मुभीमा त तपाईँले?
होइन। त्यस्तो हुँदैन, किनभने यसमा त मैले त हिरो हिरोइनीहरूलाई चाहिँ असिस्ट गर्ने एउटा रोल हो होइन। त्यसले गर्दाखेरि सबै यो त अहिले एउटा चाहिँ के छ भने जस्तो साइनोमा हामीले हेर्दाखेरि आर्टिस्टहरूको हिसाबमा हेर्दाखेरि चाहिँ सबै हिसाबले राम्रो छ। जस्तो अघि तपाईँलाई जसले रोक्नुभयो उहाँ चाहिँ हाम्रो चलचित्रकै इन्सपेक्टर साहब हुनुहुन्छ धर्मेन्द्रजी, उहाँ चाहिँ असाध्यै राम्रो। उहाँलाई हेर्दाखेरि कसैलाई लाग्दैन कि फिल्मभित्रको पुलिस हो, रियल पुलिस जस्तो होइन, त्यो जेन्युन देखिने।
हजुर,
म चाहिँ यो पत्रकार हो होइन, त्यही भएर हल्का हेर्दाखेरि यस्तो यस यस्तै टाइपको होइन।
त्यो एउटा मन्त्री जस्तै ड्रेसअप भएर
अनि होइन यो पत्रकार टाइपमा होइन, अलिकति पत्रकारहरूले चाहिँ कहिलेकाहीँ नक्कलहरू पनि गरिरहेको हुन्छ यो टाइपको। अनि त्यसै गरी चाहिँ हामीसँग सत्यजीको पनि होइन, सबै अहिले चाहिँ के भने कम्प्याक्ट एउटा चाहिँ सबै आर्टिस्टहरू आफैमा राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, एउटा अर्ग्यानिक होल हो यो भन्ने लाग्छ होइन। त्यसै गरी हामीसँग रोए पनि, रोए रोए
रोहित श्रेष्ठ हाम्रो रोय
रोए? को रोए?
को रोए हो, त्यही को रोए भन्दा पनि कोही पनि रोए।
म त रोए भन्दाखेरि को चाहिँ रोएछ भन्ने बुझेको कि।
हाम्रो रोए चाहिँ भनेको थिएटर आर्टिस्ट हुनुहुन्छ होइन, अनि उहाँ पनि हुनुहुन्छ।
थिएटर आर्टिस्ट, एकदम नै राम्रो कलाकार हो उहाँ।
अहिले चाहिँ जस्तो मिरुना अब निताको कुरा गर्नु परेन होइन, यो हिसाबमा चाहिँ समग्रमा कसैले कसैलाई खाने होइन, सबैले सबैलाई उचाल्ने हो यो चाहिँ होइन।
हजुर, उचाल्ने हो।
यो चाहिँ त्यसले गर्दाखेरि
के छ हिरोइन उचाल्ने सिन छ कि छैन मुभीमा?
खै अहिलेसम्म त छैन होला नि, अब गीतमा होला रहर छ दुईजनाले।
रहर छ कि छैन? कसलाई उचाल्ने रहर छ? ओ my God, सक्नुहुन्छ?
एकैचोटि कि पालै पालो
अँ सँगै केही पालो पालो।
कहिले हेपेको मलाई यो अनुहार हेरेर भने होइन, अब खै अब त्यस्तो चाहिँ अहिलेसम्म छैन, गीतमा होला। तर हाम्रो एउटा गीतको सुटिङ सकिसक्यो, त्यसमा चाहिँ छैन, तर होला नि अब रोमान्टिक गीतमा होला।
तपाईँ के चाहनुहुन्छ, होस् कि नहोस्?
होस् होस्
भनेपछि तपाईँको यो इच्छा चाहिँ हाम्रो प्रड्युसरले डिरेक्टरले पक्कै पुरा गरिदिनुहुन्छ, किनभने गीतमा त मिसाउन मिल्छ नि त, मिक्स गर्न मिल्छ नि त यस्तो सिनहरू।
होइन। मलाई कहाँ के लाग्छ भने एकैचोटि चाहिँ उचाल्न मिल्दैन, पालो पालो उचाल्ने सम्भावना चाहिँ मैले देखाएको छु फेरि।
हो, एकैचोटि त सक्दिनँ पनि मैले होइन।
अहिले आएर लाइनमा आइपुग्यो क्या फेरि।
कस्तो भइरहेछ त एउटा हाँस्य कलाकार भएर अघि बढ्दाखेरिको त्यो करियर, अहिले मुभीमा तपाईँले प्रवेश गर्नुभएको छ, योभन्दा अगाडि पनि एउटा मुभी सकाइसक्नुभयो होइन, शुभ लभ, अहिले चाहिँ साइनो सस्तोबाटै नाम उठाएको छ त, कस्तो समय गयो,
यो संयोग हो, संयोग अहिले पनि रमाइलो लागेको छ।
कस्तो भइरहेछ यो यात्रा?
जस्तो अभिनयको चाहिँ स्टेजमा एक खालको अनुभव हुन्छ, तत्काल चाहिँ प्रतिक्रियाहरू पाइन्छ। यो अभिनयमा पनि एउटा प्रतिक्रिया चाहिँ के हो भने हाम्रो डाइरेक्टोरियल टिमबाट आउने प्रतिक्रिया, को आर्टिस्टबाट आउने प्रतिक्रिया, यो सबै चिजसँग जोडिँदाखेरि जस्तो कहिलेकाहीँ मलाई प्रश्न आउँछ, तपाईँ गीत पनि गाउनुहुन्छ, उद्घोषण पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ, तपाईँ आखिर के हो भनेर
त्यो पनि हो, केही न केही त हामीलाई पनि दिनु पऱ्यो, सबै आफूले हात लिएर भयो त।
त्यो बेलामा चाहिँ मैले भन्छु म एउटा कलाकार हो भन्दाखेरि चाहिँ सुनिल थापा दाइले अलिक पहिले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको रहेछ होइन, कलाकारलाई कलाकार भनेको भने हुन्छ, त्यसमा अगाडि कुनै विशेषण जोडिन्छ भने त्यो कलाकारको अपमान हो भन्ने हिसाबले दिनुभएको रहेछ होइन। उहाँले चाहिँ भिलेन भएको हुनाले गर्दाखेरि उहाँलाई भिलेन भन्दाखेरि नेगेटिभ होइन भन्दाखेरि चित्त नबुझे पनि होला दाइलाई। त्यो भनेको एउटा कलाकारको हिसाबमा गर्नुपर्ने, मैले अब स्टेजमा सुरुमा मैले चाहिँ ड्रामाहरू गरेको थिएँ, नाटकहरू होइन, स्टेज नाटकहरू। त्यो समयमा पनि रमाइलो भएको थियो। एउटा बुढो मान्छेको अभिनय गरेको थिएँ त्यतिखेर। म चाहिँ भर्खर एसएलसी दिएको थिएँ कि एसएलसी पनि दिएको थिइनँ हो। अनि चस्मा चाहिँ भेटिएन होइन, अनि गाउँको हजुरबाको चस्मा लगाएको होइन, चस्मा यस्तो पावर रहेछ होइन, ब्याक स्टेजबाट यस्तो ओर्लिने एक्जिटमा त त्यो यसो हेर्दाखेरि त्यो तलको भुइँ पनि उठेर स्टेजसँग बराबर देखेको क्या, त्यो लेन्समा ठ्याक्कै परेर होइन, बराबर ए बराबर छ कसरी भनेर ट्वाक्क टेकेर झर्ने भएको त बङ्गै ढल्यो क्या म त होइन। त्यो चाहिँ रङ्गमञ्चको सुरुवात थियो होइन। त्यहाँदेखि अहिले चलचित्रसम्म आइपुग्दाखेरि सिरियल पनि भयो, यो एउटा ठाउँ बाँकी थियो, त्यो ठाउँ पनि पुरा भएको छ। यो चाहिँ खुसीको कुरा पनि हो। त्यसमाथि अनि हाम्रो यस्तै ह्यान्डसम ह्यान्डसम होइन, यो फेरि यस्तो रमाइलो भइरहेको छ नि यस्तो।
मैले अर्को कुरा जोडिहालेँ, जस्तो हाम्रो राजेन्द्र दाईको केसमा चाहिँ जस्तो सबै हास्य कलाकारहरू अहिले मुभीमै एक्टिभ हुनुहुन्छ, त्यसैको सिको गरेर राजाले पनि आफूलाई मुभीमा प्रवेश गरायो भन्ने पनि कोही हुनुहुन्छ होला, के भन्नुहुन्छ यसमा?
अब त्योभन्दा पनि यस्तो हो, चलचित्रमा अहिले चाहिँ हास्यव्यङ्ग्यको कलाकारहरूले चलचित्रमा पनि अभिनय गर्न सक्नु हुँदो रहेछ भन्ने चिज पनि स्थापित भयो। अघिल्लो पुस्ताहरूले पनि त्यो चिजहरू जोड दिनुभयो। त्यसले गर्दाखेरि चलचित्रमा हास्यव्यङ्ग्य कलाकारहरूलाई पहिलेभन्दा अहिले फरक हिसाबले पनि हेरिराख्नु भएको छ। जस्तो रोलहरू निर्माण गर्ने कुराहरूमा पनि फरक छ पहिलेभन्दा अहिले। यो चाहिँ त्यो संयोगसँग जोडिने चाहिँ के हो भने हास्यव्यङ्ग्य गर्ने व्यक्तित्वहरू चलचित्रमा आउनुभयो, त्यही हिसाबमा मलाई पनि शुभ लभमा चाहिँ हरिहरजी होइन, ज्योतिष हरिहर अधिकारी चैत 15मा चाहिँ चलचित्र रिलिज हुँदैछ। त्यो चलचित्र सुपर हिट हुन्छ। यसको बारेमा त्यो चलचित्रको प्रमोसन पनि खास गर्नु पर्दैन, किनभने हरिहरजी आफैमा चाहिँ साहित्य हेरेर होइन, अरूका मुभी पनि साहित्य हेरेर हिट बनाइदिने मान्छे आफ्नो मुभीको त पक्कै साहित्य हेर्नु भएको छ होइन। त्यसले गर्दाखेरि हरिहरजीसँग शुभलभमा काम गरियो। त्यसपछिको चाहिँ त्यही टिम पनि यो टिमसँग पनि अहिले अलिकति जोडिनु भएको छ। उहाँहरूले चाहिँ त्यही काम हेरेर यसमा पनि गरौँ भन्नुभयो, त्यो चाहिँ रमाइलो छ। अब उहाँको सवालमा भन्नुपर्दाखेरि चाहिँ बुझिने गरी त भन्नु पऱ्यो नि त
त्यो मैले भन्दा हजुरले इन्टरभ्यू लिँदा राम्रो हुन्छ जस्तो लाग्यो।
होइन, अनि बुझिने गरी त भन्नु पऱ्यो नि त, बाँकी त
होइन, त्यो चाहिँ कुरा मैले
जस्तो तपाईँ उहाँ पनि राम्रै काम गरिरहनु भएको मान्छे होइन, नेपाली मुभीमा चाहिँ कसरी प्रवेश हुन गयो त?
भुवन म्याम, यो खासमा मलाई यहाँ नेपालमा जन्म दिने देवी भुवन म्याम नै हो। यो कलाकारलाई, राजकुमार भन्ने कलाकारलाई जन्म दिने भुवन म्याम नै हो। उहाँले गर्दा नै मैले एक्चुली एउटा हलिउड फिल्ममा एज अ कास्टिङ डिरेक्टर काम गर्दै थिएँ, the man from Kathmandu. अनि त्यो फिल्मको लागि चाहिँ मैले एउटा क्यारेक्टर खोजिरहेको थिएँ, आमाको क्यारेक्टर। त्यस कारणले मैले भुवन म्यामलाई बोलाएको थिएँ। अनि तर त्यो रोल रिभर्सल भयो, उहाँले मलाई कास्ट गर्नुभयो होइन, अनि
भनेपछि उता नभएर यता उल्टिएछ ठ्याक्कै होइन।
उल्टै भयो। अनि
कस्तो लागिरहेछ तपाईँलाई नेपाली टिमसँग नेपाली इन्डस्ट्रीमा काम गर्दाखेरि?
कस्तो अनौठो एक्सपिरियन्स, अमेजिङ एक्सपिरियन्स। कति धेरै सपोर्टिभ हुनुहुन्छ राजेन्द्र साहब होइन, अरू को आर्टिस्टहरू मिरुना, निता। अनि म एक्टिङ टिचर नै हो, तर म त्यो बिर्सिसकेको छु। इनफ्याक्ट उहाँहरूले मलाई सिकाउँदै हुनुहुन्छ। अनि it's such an amazing thing होइन। त्यो हो अझै that's it, amazing. मलाई एकदमै अब के ग्रेटफुल फिलिङ भइरहेछ।
अलिकति फ्यामिली ब्याकग्राउन्डको बारेमा पनि जान्न मन लाग्यो मलाई।
फ्यामिली मेरो मामु चाहिँ नेपाली नै हो होइन। मेरो हजुरआमाको मेरो मामा घर चाहिँ बागलुङ भन्दा अझै पर गएपछि ठुलो रिगा भन्ने ठाउँ छ, त्यहाँदेखि चाहिँ मेरो हजुरआमा माइग्रेट गरेर शिलङ भन्ने ठाउँमा जानुभयो। त्यही नै इन्डिया, हजुर
इन्डियाको।
शिलङ भनेको त्यता चाहिँ धेरै नेपाली कम्युनिटी छ।
शिलङ, हजुर।
अनि त्यहाँ बोल्ने भाषाहरू चाहिँ के हुन्छ मेन?
त्यहाँ खासी हो, म बोली पनि सकेको छु खासी भन्ने एउटा रिजनल ल्याङ्ग्वेज हो होइन, त्यो खासी
खासीको एउटा गीत सुन्नु न, खासी भाषामा एउटा गीत, खासीमा खासी एउटा सुन्नु न, एउटा गीत खासी गीत सुन्नु,
खासी होइन, कन्ट्रोभर्सी छ होइन होइन
अनि गीत भन्दा पनि खासैमा हाम्रो राजा राजेन्द्रजीले के भन्न चाहनु?
एउटा गीत सुन्नु न, एउटा
हजुर
गीत इन्ट्रेस्टिङ छ हो, ल सुनौँ न त।
इन्डियन चाहिँ खासीको गीतहरू एउटा सुन्नु।
हो। Durba breu ha tu wan shanga fi wan pau ha jingim janga durba bre ha tai kasi मैले लिरिक्स नै बिर्सेँ क्या होइन। बट दुर्भाग्य कति राम्रो अनुहार छ तपाईँको होइन, तपाईँको राम्रो यति राम्रो अनुहार हेरेर म चाहिँ मोहित भइसकेको छु, त्यस्तो खालको लिरिक्स हो।
यसको अर्थ के हो?
अनि खासी, त्यो खासीमा चाहिँ होइन, अनि फर्सी नेटवर्क एकदम राम्रो छ भन्नु पऱ्यो भने के हुन्छ?
हजुर।
फर्सी नेटवर्क,
कनेका फर्सी नेटवर्क, फर्सी नेटवर्क नै हो।
फर्सी नेटवर्क।
ओके, कनेका फर्सी नेटवर्क जङ राधिका म्याम का डे का बा नम्बर 1।
कपाल नम्बर 1 मैले सिकेँ।
अनि त्यही त।
अनि त्यसपछि चाहिँ त्यसपछिको नेक्स्ट भाषा के हो त?
नेक्स्ट भाषा मैले चाहिँ बङ्गाली पनि बोल्छु।
बोल्नु न त।
कि सुन्दर मे कि
अब नेपालीमा पनि, नेपाली पनि बोल्ने गरेको छ नि त होइन?
नेपाली किन बोल्दैन? नेपाली हजुर के कति राम्री हाम्रो राधिका म्याम,
अनि नेपालीमा पनि एकचोटि भन्नु नि त ल। क्या लजायो फेरि होइन? खासीमा भन्दा केही समस्या थिएन होइन, बङ्गालीमा भन्दा नि समस्या थिएन, नेपालीमा भन्दा चाहिँ
फेरि हामीले बुझ्छ नि त होइन, त्यही भएर।
नेपालीमा बुझिसक्नु।
त्यो खासीमा त अर्थकै केही भनेको थियो कि त्योभन्दा अगाडि बढेर
भनेपछि साइनो मुभीले चाहिँ यो जुन हुन्छ नि क्रू मेम्बरहरू हुनुहुन्छ, जुन स्टार कास्टहरू हुनुहुन्छ मुभीको लागि, कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा नयाँ साइनो जोड्दै रहेछ तपाईँको।
जोडिसक्यो म्याम। अनि हाम्रो फ्रेन्डसिप एकदम नै अर्को लेभलमा पनि पुगिसक्यो। त्यो खासै त्यो अर्कै छुट्टै लेभलमा होइन, तर we become very good friends.
छुट्टै लेभल भनेको कस्तो?
त्यो अब मान्छेले अर्कै बुझ्छन् होइन, तर हामी एकदम नै राम्रो, एकदम नै बेस्ट फ्रेन्ड्सहरू जस्तो भइसक्यो।
छुट्टै लेभल, छुट्टै लेभल।
मिरुनासँग एकदम नै म उहाँको एकदम नै क्लोज फ्रेन्ड जस्तो पनि भइसकेको छु। नितासँग पनि होइन, उहाँसँग पनि होइन, हाम्रो डिरेक्टर टिम पनि उहाँहरूसँग पनि हाम्रो एकदम नै राम्रो सम्बन्ध भइसकेको छ होइन।
अनि क्यामेरामा हाम्रो ज्वाइँ साहबको बारेमा के छ?
हाम्रो जोय साहब रामेश्वर कार्की।
तपाईँको होइन, मेरो ज्वाइँ साहब।
ओ तपाईँ खै या
अनि के हो यो तपाईँहरूको वरिपरि त पुलिसै पुलिस देखिरहेको थिएँ मैले, खासमा यो अलिकति बुझिया छैन कि अघि पनि तपाईँले क्लियर गर्नु भएन अघि होइन? उहाँहरू आउनुभयो फेरि,
हजुर
उहाँलाई पनि बोलाउँ न है।
हाम्रो यो चाहिँ टिम, हामी सुटिङ युनिटभित्रै उहाँहरू चाहिँ उहाँलाई गिरफ्तार गर्न आउनुभएको हो। उहाँहरू चाहिँ
उहाँलाई तपाईँ चाहिँ बचाउनु भयो उहाँलाई?
हजुर,
म चाहिँ बचाउनलाई, म अब पत्रकार भएको हुनाले
खासमा उहाँको रोल हिरोको रोल नै हो।
होइन अनि हिरोलाई पनि बचाउने रोल हो क्या भनेको।
हजुर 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 हजुर।
यहाँ चाहिँ मैले शेरबहादुर दाईलाई फोन गर्छु भनेर,
हामीले चाहिँ इम्प्रोभाइज गर्दा केपी ओलीलाई फोन गर्ला चाहिँ।
ए हो,
हजुर
अनि यो चाहिँ बुढा नीलकण्ठ भएको हुनाले गर्दाखेरि चाहिँ अनि शेरबहादुर दाईलाई फोन गर्छु भनेर आएको।
हजुर।
यहाँ चाहिँ पत्रकारहरूको त यही हुन्छ नि होइन, यो राधिकालाई राम्रोसँग थाहा छ। अनि उहाँहरू चाहिँ हाम्रो यो एरेस्टरहरू,
उहाँको इन्ट्रोड्युस पनि गराइदिनु न तपाईँ आफूले।
उहाँको विनोद विष्ट
त्यो हेरेर निप्ले
यो चाहिँ क्यारेक्टरको नाम होला सायद,
क्यारेक्टर नाम हो। तपाईँको वास्तविक नाम बताइदिनु होला।
सन्नी सन्नी
सन्नी, सन्नी
सन्नी देवल, सन्नी देवल
सनी सनी
सन्नी
फिल्मी नाम
त्यो चाहिँ होइन होला।
या।
या या।
सन्नी के, सन्नी के
या क्या त क्या हजुरको
मेरो चाहिँ वास्तविक नाम कमल गुरुङ।
कमल गुरुङ है, मुभीमा चाहिँ पुलिसको सोमबहादुर तामाङ।
अनि यो क्यारेक्टरको नाम चाहिँ के?
सोमबहादुर तामाङ।
होइन।
हजुर
अनि यो चाहिँ हाम्रो त्यही भयो। अनि अगाडि हाम्रो धर्मेन्द्रजीले त राम्रैसँग रोक्नुभयो होला होइन। राधिकालाई के सक्कली पुलिस जस्तो लाग्यो?
एकदमै मलाई सुरुमा त लागेको थियो तपाईँहरूले यसरी फसाउनु भएछ जस्तो लागेर एकदम रिस उठिरहेको थियो होइन, तर झ्याप्प तपाईँलाई त्यहाँ देखिसकेपछि चाहिँ लागेन।
हामीले गरेको ड्रामा हो त्यो।
अनि मैले पनि नाटक गर्दै।
ए नाटकमा नाटक थपिदिएको होइन, प्र्याङ
कस्तो थियो? तपाईँले त लाइभ हेरिरहनु भएको थियो
खोइ लाइभ हेर्ने भन्दा पनि सुन्ने चाहिँ भयो होइन, त्यहाँ हेरेर त गर्नु पनि भएन होइन, ठिकै थियो कि जस्तो सुन्ने थियो होइन।
हो।
र तपाईँको पुलिसहरू पनि गइसक्नु भएको छ र हामी चाहिँ कुराकानीको अन्तमा आइसकेका छौँ र अन्तमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
चलचित्र साइनो अहिले चाहिँ जस्तो मुख्यतः अरू त सबै कलाकारहरू टेस्टेड नै हो इन्डस्ट्रीमा। नेताजी आफैमा चाहिँ मेगा हिट चलचित्रहरू नेताजीको पनि भइरहेको छ, मिरुनाको अभिनयको पनि राम्रै प्रशंसा छ, तारिफ छ। मेरो बारेमा मैले बोल्न मिल्दैन होइन, अनि देखिनेवाला छ।
त्यो किनभने देखिँदैछ मुभी रिलिज हुन बाँकी छ।
र राजकुमार जस्तो अहिले प्रश्न चाहिँ राजकुमारको के होला त अभिनय भन्ने पनि होला होइन। राजकुमार आफैमा एउटा चाहिँ अभिनयको प्रशिक्षक, सँगसँगै यस्तो चक्लेटी मान्छे होइन, लुक्स पनि एकदम
अनि तपाईँले धेरै खाइसक्नुभयो क्या, चक्लेट चक्लेट भनिरहनु भएको छ।
होइन, हाम्रो साइडमै अर्को एउटा सिक्रेट छ क्या हाम्रो।
होइन। यहाँ होइन, यहाँ हाम्रो फेरि साइनोभित्र अर्को एउटा चिज छ क्या, फेरि अर्को एउटा चाहिँ होइन सिक्रेट छ हाम्रो होइन। हाम्रो चाहिँ एक कान दुई कान मैदान भन्छ नि, यस्तै कानसँग सम्बन्धित पनि विषयहरू छ होइन।
मिल्दैन।
हामी यो विषयमा अहिले केही पनि भन्दैनौँ, भन्छ
भनेपछि त्यो कुरा चाहिँ मेरो कानसम्म पुग्दा चाहिँ राम्रो
यो कान,
अब यहाँ कान, यो कान भनेपछि चाहिँ राजकुमारको कान चाहिँ यो कान कस्तो कान हो भने, यो मैले यो कानको बारेमा धेरै स्टडी गरेको छु होइन।
यो कान हेर्नुहोस् होइन। प्रोडिक्सन उहाँले फर्स्ट डे मलाई भेट्दा नै प्रोडिक्सन गरिसक्नुहुन्छ। के प्रोडिक्सन थियो? हजुर,
यो चाहिँ के हो भने बाराक ओबामाको कान पनि यस्तै कान हो, अमिर खानको कान पनि यस्तै कान हो होइन। खतरा खतरा मान्छेहरूको कानको त्यो प्रकृति यस्तो हुन्छ क्या।
भनेपछि
उहाँको छोरोको पनि कान यस्तै छ।
अनि गौतम बुद्धको पनि कान हेर्दाखेरि लामो होइन, त्यसले गर्दाखेरि यो चाहिँ चलचित्रमा एकदम खतरा हिट हुने कान हो।
यसको मतलब तपाईँले चाहिँ हाम्रो राजकुमारजीमा चाहिँ जुन हाम्रो अमिर खानले बनाउनु भएको स्पेस छ, त्यो स्पेस बनाउन सक्ने क्षमता छ।
यस, त्यो सम्मको चाहिँ क्यालिबर छ होइन। तर अब अहिले त्यति धेरै भनिहाल्यो भने फेरि अर्को तल कमेन्टमा नराम्रो होइन, तल कमेन्टमा नराम्रै गाली खान सकिन्छ होइन।
ओभर एक्सपेक्टेसन हुँदैछ। हजुर
भनेको त्यो चाहिँ त्यो हिसाबले पनि अनि अभिनय पनि जीवन्त छ, राम्रो छ होइन, स्वाभाविक छ। सबै हिसाबमा हेर्दाखेरि स्क्रिप्टहरू पनि हामीले चाहिँ आशा गरेकै छौँ यो चलचित्रबाट, र बनेको चिजहरू पनि राम्रो छ।
हजुर।
यसमा चाहिँ ट्रायङ्गुलर लभ स्टोरी होइन,
त्रिकोणात्मक प्रेम कथा।
कोणात्मक भन्दा पनि चौकोणात्मक पाँचकोणात्मक पनि छ।
किनभने यसमा धेरै मान्छेहरूलाई थाहा छैन कि मैले पनि त्यहाँ चाहिँ वान साइडेड मन पराइरहेको हुन्छ होइन।
ओ उहाँको क्यारेक्टर
कसलाई मन पराउनुहुन्छ?
त्यो
कसलाई?
त्यो भन्नु।
क्यारेक्टरले त्यहाँ भन्न मिल्दैन, त्यो चाहिँ सस्पेन्स हो त्यो होइन।
अरू चाहिँ कसलाई होला र, कि मिरुनालाई कि नितालाई त होला नि होइन?
अनि त्यहाँभित्र छ फेरि, त्यहाँभित्र फेरि अर्को छ, त्यति गर्दा चौकोणात्मक भयो होइन, अर्को एउटा पनि छ त्यसले पञ्चकोणात्मक हुन्छ होइन। त्यसपछि अर्को एउटा छ हुँदाखेरि चाहिँ षटकोणात्मक लभ स्टोरी हो यो, त्रिकोणात्मक मात्रै होइन होइन, यो षटकोणात्मक लभ स्टोरी जस्तो पनि हुन जान्छ।
ओ my God,
र यो चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ एउटा राम्रो चलचित्र बनेको छ।
धेरै
रिलिज हुँदाखेरि चाहिँ नेपाली दर्शकहरूलाई इन्टरटेन पनि गर्नेछ र केही मनोरञ्जन सँगसँगै सन्तुष्टि दिने छ भन्ने हाम्रो विश्वास छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
म्याम, त्यही त मैले सबैलाई भन्न चाहन्छु, म एउटा डेब्युटेन्ट नै हो, तर प्लिज मलाई पनि अलिकति सपोर्ट गरिदिनु होला। मलाई भन्दा धेरै यो फिल्ममा सपोर्ट गरिदिनु होला। हाम्रो नेपालको पहिलो कलाकारको फिल्म होइन, नायिका हाम्रो Bhuwan Chand म्यामको होइन।
पहिलो नायिका Bhuwan Chand
So I think Nepal has every right होइन टु सपोर्ट this film होइन, गरिदिनुहोस् होला, त्यति हो हार्दिक अनुरोध।
त्यो त स्योर भइ नै हाल्छ। Thank you so much यो टाइमको लागि दुवैजनालाई र मुभीको लागि all the best.
thank you very much.
Thank you ma'am.
Farsi network हेर्न कै लागि।